सखीलाई जगाउँदै हुनुहुन्छ, जो स्वयं अत्यन्त नैत्यानुसन्धानपूर्वक आफू चाहिँ रहने र उसरी पनि र अरूका रूपमा अरूका लागि चाहिँ उनीहरूले विपरीतहरूका लागि चाहिँ उनी अत्यन्त असह्य रूपमा रहने त्यस्तो प्रकारको स्वभाव भएको हुनाले परकाल नाम गरेका एकजना राजा हुनुहुन्छ। उहाँ नै पछि दिव्य आलवारको रूपमा यसरी हुनुभयो। त्यस्तो सखीलाई सम्झिँदै भन्दै हुनुहुन्छ कि ओहो बाल सुखी भनेको बालक सुगा, बालक सुगा जस्तो क्या मिठो बोल्ने भएर अहिले यति बेरसम्म पनि निद्रा लिइराखेकी छौ, सुतिराखेकी छौ भन्दाखेरि यसरी बाहिरका सखीहरू बाहिर बोल्न थाले, आइहाले यिनीहरू त भनेर भित्रकी सखीलाई कस्तो लाग्यो भने हिजो पल्लो घरकीलाई जगाउँदाखेरि लज्जाहीने जिह्वावती, लाज नभएकी, जिब्रो मात्रै भएकी, मुख मात्रै भएकी, हामीलाई ठिक्क पार्ने, मुखले चाहिँ भोलि तिमीहरूभन्दा पहिला म तयार भएर रहन्छु भनेर हाम्रो नायिका बनेर बस्ने, अहिले चाहिँ नउठ्ने भनेर त्यसरी बोलेका थिए। यिनीहरू आइहाले। अब आए अहिले पनि यिनीहरू मुख साडा छन्, यिनीहरू जे पनि बोल्छन्, यिनीको आदत ठिक छैन। अथवा त्यसै किसिमले फेरि बोल्यो भनेदेखि यिनी पापमाथि पाप गर्दै जाने हुन् र यिनी जे बाटोमा हिँडेका छन् त्यो बाटोमा हिँड्दाखेरि पनि अझ गल्ती गरिरहेका छन्। अर्थात् भगवानको शरणागत गरेका चेतनले कसरी रहनुपर्छ त्यो कुरालाई नबुझिकन त्यो बाटोमा मात्रै हिँड्यो भनेर शरणागत मात्रै भएर शरणागतिको रीतिथिति चलन परमात्मालाई प्रसन्न गर्ने खालको आफ्नो नियम बनाउन सकेनन् भने पनि त्यो मार्गमा पनि यिनीहरूलाई धोका हुन सक्छ भनेर त्यस्तो नबोलुन् भन्नका निमित्त भित्रकी सखीले भन्दैछन्, पूर्णा निर्गच्छामि भ दुस्सहम मा होयता, सहन नहुने खालका वचन नबोल है भन्दैछन्। भित्रबाट पहिले आवाज खोलिहाल्यो, भित्रकी सखी पहिले हिजो बोलेकी थिएन, आजकी सखीले चाहिँ के गरिन्छ भन्दा दुस्सहम मा होयता, सहन नहुने खालको कुरा नबोल है, वाणीलाई कन्ट्रोल गर, बोलीलाई गर। किनकि पूर्ण मलाई पुगिसकेको छ, हिजै पल्ला घरकी सखीलाई जगाउँदाखेरि तिमीहरूले बोलेको छुचो बोली सुनेर यसरी बोल्दा रहेछन् यिनी त, यिनी खतरनाक रहेछन्, यिनको मुख ठिक रहेनछ भन्ने कुरा मैले हिजै सुनिसकेको छु। हिजै सुनेर मलाई अगाइसकेको छु, यस्तो त गर्नु हुँदैन नि त भन्ने कुरा मैले बुझेकी हुनाले मलाई पुगिसकेको छ, हिजै सुन्दा पुगिसकेको छ, अरूलाई नै गाली गर्दा मलाई पुगिसकेको छ, अब नबोल है, त्यस्तो किसिमको सहन हुँदैन भनेर यसरी भने। पूर्णा निर्गच्छामि, मलाई पुगिसकेको छ, म निक्लिएँ निक्लिएँ, ल चिन्ता नगर। सक्नोसी चमत्कार हो त, सक्छौ तिमी त, अझ पनि बोली त उयो हो नि, मान्छेको आदत नसुध्रिनेसम्म त के हो र त्यो फतर फतर गरिराख्ने बानी जो छ, के बोले के बोलेन, कति बोल्दाखेरि के हुन्छ भन्ने थाहा नपाउने, तौलेर कन्ट्रोल नगरेर नबोल्ने बोल्नेहरू जो हुन्छ नि खुबै बोलिरहन्छन्। कहाँनिर बोल्ने हो मैले थाहा छैन, के बोल्ने हो थाहा छैन, मेरा सामनेमा को छ त्यो पनि थाहा छैन, बस पुरा अहिले यो दुनियाँको ब्रह्मा नै मै हुँ, बृहस्पति नै मै हुँ जस्तो ज्ञानी बनेर ठुला बडाका सामनेमा पनि उपदेश गर्ने भएर बोलिहाल्छन्, मुख खोलिहाल्छन्, लाज शरम केही पनि हुँदैन। त्यसले अपमान हुन्छ, तिरस्कार हुन्छ, त्यसले चाहिँ के हुन्छ त पाप लाग्दछ, प्रायश्चित्त गर्नुपर्छ त्यसो भने यसो नबोला तिमीहरू पूर्णा निर्गच्छामि, चमत्कारी छौ नि तिमी त, ठिक्क ढिलो गर्ने अनि अहिले हामीलाई दोष दिने भन्ने बोल्न थालिहाले तल। एवमेव अहम त्वन्मुखम जानीम, हो हो तिम्रो मुख पनि हामीले जानेकै छौँ, चिप्लो घस्न जाने कि हामी त त्यस्तो जान्दैनौँ क्या अरे भन्छन् नि कति कति, हामी त चिप्लो जान्दैनौँ क्या अरे, जे भित्र छ त्यही बाहिर छ, हामी त फटाफट भन्यो अनि बोल्ने बेलामा दुनियाँदारी बोल्यो अनि पाप गर्यो अनि अपराध लाग्यो कसलाई, मैले फटाफट बोल्दा कति पाप लाग्यो कति दुख्यो कसैको चित्त त्यो चाहिँ थाहा भएन फेरि, त्यसो गर्नु हुँदैन भनेको। पूर्णा निर्गच्छामि, भयो भयो ठिकै छ, ल ठिकै छ, शीघ्रम भवामी छिटो आऊ भन्दाखेरि पूर्णा निर्गच्छामि म आउँछु आउँछु। तब के भन्ने भन्नु, यति बेरसम्म ढिलो गर्नुको मतलब के हो, के अरू चिज सोध्दैछौ क्या हो, तिम्रो कोही अरू नै प्रिय छ कि क्या हो, नभए भगवान्का लागि त दौडेर आइहाल्नु पर्ने त गोष्ठीमा आफ्ना सखीहरू आफ्ना भक्तहरू जुन बाटो हिँडेका छन् त्यो बाटोमा जानका लागि म छुटिहालेँ कि मैले पहिला जानु पर्थ्यो भनेर आत्तिनु पो पर्ने हो त, खोइ त आएनौ। सर्व आगता किम सबै आइसक्यौ र भनेर सोधिन् भित्र किनेर आयौँ कि आएनौँ भन्ने कुरा त मालिकले अध्यक्ष भनेको के हो, अधि अक्षी इति अध्यक्ष भन्छ। अब यहाँ त अहिले त कुनै संस्थाको होस् अथवा कहीँको होस्, घरको होस्, कहीँको अध्यक्ष भयो भने त्यो सभाको सभामा एउटा सभापति बन्नका लागि र अन्त्यमा सभा विसर्जन गर्नका लागि मात्रै अध्यक्ष हुन्छ, बाँकी उसलाई केही थाहा हुँदैन, कसले कसले कसरी त्यो समितिका मान्छेले कसरी नचाइराखेका हुन्छन् थाहै पाउँदैन। अध्यक्षको तात्पर्य के हो त भन्दाखेरि आफ्नो मातहतमा रहेको, आफ्नो जिम्मेवारीमा रहेको सम्पूर्ण संस्थालाई आफ्नो आँखामा राख्न सक्छ, जसले एक एक कुरा जसले थाहा पाउन सक्छ त्यसलाई आफ्नो आँखाको अधीनमा राख्न सक्छ, त्यसरी चाहिँ एकदम एक्टिभ भएर काम गर्ने व्यक्तिलाई चाहिँ अध्यक्ष भनेको हो क्या। अब यहाँ एक्टिभ त हुँदैन मान्छेको, त्यो तन्दुरुस्तता यसो गरौँ भने तम तयार हुँदैन, नाउँ चाहिँ अध्यक्ष भन्नु सबै अगाडि, मलाई अध्यक्ष नाउँ ठुलो भयो, नाक ठुलो बनायो बस्यो म अध्यक्ष हुँ फलाना ठाउँको भन्यो, त्यसलाई थाहा चाहिँ केही पनि छैन, होस चाहिँ केही पनि छैन, के गर्नुपर्ने हो मेरो कर्तव्य भन्ने कुरा केही पनि थाहा हुँदैन। आफ्नो आँखामा जम्मै चिजलाई राखेर आफ्नो नजरका अगाडि सबै चिज तन्दुरुस्त बनाउन सक्ने व्यक्तिलाई अध्यक्ष भनेको। तिमी त्यस्ती भएर पनि अहिले चाहिँ यसो गर्दैछौ, आएर गर न, तिमी अध्यक्ष भएपछि को आए को आएनन्, आफ्नो मातहतका व्यक्तिले कसले के गरे के गरेनन्, को ठिक छ को बेठिक छ, कसले आफ्नो दायित्व पुरा गर्यो गरेन भन्ने हेर्ने हो भने आएर गन भन्नुभयो, आएर गन न एक एक गरेर हामी आइपुग्ने भन्नुको मतलब यहाँ धेरै रहस्य छ।
आगत्य गणय आएर कन बलशाली हस्तिनम समृद्धवन्तम अन्यत कुनै चिज सोचेकी हो अरू चिज भनेपछि भगवान नारायणका प्रति विश्वास छैन भन्ने बुझिन्छ। त्यसो भने शत्रुहरूको शत्रुत्वलाई निराश गर्नका लागि आउनुभएका मायापति परमात्मा श्रीमन नारायण भगवानले आफ्नो कार्य गरिराख्नु भएको छ। यस बेला सचेत हुनुपर्छ है सखी, उठ भन्ने तात्पर्य गरेर यसरी बताउँदै हुनुहुन्छ। परकाल स्वामीजीको याद गर्दै उहाँले भन्नुहुन्छ कि हामीहरूको वैष्णवको के छ भन्दाखेरि वैष्णवहरूमा उसै पहिल्यैदेखि हामीहरूले जन्मदेखि धेरै जन्मदेखि हामीले दुईटा गल्ती गर्दै आएका छौँ। यो कुरा बिर्सिनु हुँदैन सबैले। दुई गल्ती हामी यो संसारमा बारम्बार जन्मिनु र बारम्बार मर्नुको कारण दुईटा बताउनुहुन्छ गौतमजीले। त्यो के हो त भन्दाखेरि कृत्य अकरण अकृत्यकरण नाम गरेका दुईटा दोष छन् है। यो दुईटा दोषलाई चाहिँ चिन्नुपर्छ हामीले। कृत्य अकरण अकृत्यकरण भनिन्छ क्या। त्यसो हुनाले ती दुईटा कर्म हाम्रा हातबाट निरन्तर भइरहेका हुनाले नै हामी यो संसारमा जन्मिनु मर्नु परेको मूल जड चाहिँ त्यो बुझ्नुपर्छ। त्यो भनेको के हो त भन्नु होला, त्यो कृत्य अकरण अकृत्यकरण भनेको के हो त भन्दा भगवानले के भन्नुभएको छ त भन्दाखेरि शास्त्रमा, वेदमा, पुराणमा, इतिहासमा सबै व्यक्तिहरूको जीवनशैली बताउनु भएको छ। यसो गर माने धर्मम त साक्षात् भगवत प्रणीतम, भगवानले धर्म बताउनु भएको छ होइन। धर्म भगवानले बताएको धर्म हो। अनि भगवानले बताएको कृत्य हो त्यो। गर, यो गर, यो नगर, यो खाऊ, यो नखाऊ, यो ठिक हो, यो बेठिक हो, यसरी उत्तम मुक्ति पाइन्छ, यसरी चाहिँ नरक गइन्छ भन्ने कुराको वर्णन चाहिँ भगवानले स्वयं आफ्नो मुखले नै शास्त्रमा गर्नुभएको छ, वेद शास्त्र पुराणहरूमा बताइएको छ। अनि त्यो कुरालाई चाहिँ हामीले मानेनौँ। त्यो कृत्य शास्त्रमा जे जे कृत्य भनेको छ, गर्नुपर्ने भनेको छ, त्यो नगरेको कृत्य अकरण भयो। गर भनेको कुरा भगवानको आदेश हो, त्यो आदेशलाई नमान्नु पाप भयो। हामी त पापीहरू जान्छन् मन्दिरतिर, जसले धेरै पाप गरेका छन् उनीहरू जालान्, हामी त के त, हामी त धर्मात्मा, हामीले केही पाप गरेका छैनौँ, हामी किन जाने पऱ्यो भन्छन् कति कतिको, त्यस्तो सुनिन्छ। पाप के हो भन्ने नै चिनेनन्, कतिखेर पाप हुन्छ, कसरी पाप हुन्छ त्यो नै थाहा पाएका छैनन्, पापै चिनेका छैनन्, अझ आफूलाई चाहिँ धर्मात्मा मान्छन्। अकृत्य अकरण भनेको के हो त भन्दा भगवान्ले शास्त्रमा यो गर भनेको छ, त्यो किन नगरेको, त्यो नगरेको पाप लाग्यो। आफ्नो पिताको भनेको नमान्नु होइन, आफ्नो मालिकको भनेको नमान्नु, आफ्नो मान्यजनहरूको भनेको नमान्नु, उनको आज्ञालाई खण्डित गर्नु पाप हो कि होइन? ठुलो पाप भइरहेको। पहिले केही नगरे पनि अरू बाँकी केही गर्ने बाँकी रहेन, सबैभन्दा ठुलो पाप त पहिले आफ्नो मालिकको भनेकै मानेन। वेद शास्त्रले यो गर, लसुन प्याज नखाऊ, मासु मदिराहरू नखाऊ होइन, यो खाऊ, यस्तो नबोल, यस्तो नगर, यस्तो गर भनेर त शास्त्रमा उपदेश गरेको छ त। त्यो यो गर भनेको किन नगरेको, गर भनेको नगरेको र अकृत्यकरण नगर भनेको चाहिँ गरेको, हामीले यी दुईटा पाप लागेको छ। कृत्य अकरण, गर भनेको नगरेको र नगर भनेको चाहिँ गरेको पाप लागेको छ हामीलाई, सबैलाई पाप लागेको छ। त्यो यही पापले गर्दाखेरि हामीले यो संसारमा अल्मलिनु परेको हो र बारम्बार जन्मिनु मर्नु परेको। त्यो अझ पनि खोज्दै छैनौँ हामीले। हामीले सोच्दैछौँ कि पापै गरेका छैनौँ, हामीले केही गरेकै छैनौँ भन्ने मानिरहेका हुन्छौँ होइन। त्यसो भएको हुनाले यो अनायास रूपमा नजानेकनै सबैका हातबाट त्यो निरन्तर पाप भएछ। कहाँनिर के गर्ने हो, के गर्नु ठिक हो, के बेठिक हो भन्ने छान्दै छानेनौँ, खोज्दै खोजेनौँ, कहाँ सुन्यौँ भने पनि माथि माथि सुन्यौँ, होला तिनीहरूको होला हामीहरूको होइन जस्तो मान्यौँ। त्यसलाई चाहिँ नियमपूर्वक यो त मेरो लागि हो भाइ, घातक रहेछ भन्ने कुराका रूपमा सिरियस रूपमा त्यसलाई हामीले लिएनौँ कुनै पनि कुरा। त्यसो भएको हुनाले मासु खानु हुँदैन, अर्काको जीवन मारेर नखाऊ भन्यो नि, मा हिंस्यात् सर्वभूतानि भन्यो, कुनै प्राणीको हिंसा नगर भन्यो, मनले वचनले कर्मले कसैलाई पनि दुःख नदेऊ भन्यो। किन दुःख दिएको त? छुचो बोलेर कसैलाई दुःख दिएका छौँ, व्यवहारले कसैलाई दुःख दिएका छौँ, आफ्नो घमण्डले आफ्नो अहङ्कारले कसैलाई दुःख दिएका छौँ। किन दुःख दिएको? शास्त्रमा त भन्यो, भगवान्ले त आदेश गर्नु दुःख नदेऊ है, कसैलाई पनि दुःख नदेऊ, कसैलाई दुःख हुने काम गर्यो भने म खुसी हुन्न, किनकि सबै मेरा प्यारा बिरुवा हुन्, सबै प्रकारका मेरो सृष्टि हो। त्यस कारण सबैको परस्परम भावयन्त श्रेय परमवाप्स्यत, एकअर्काका सहयोगी बनेर आफ्नो काम गर्दै आफ्नो जीवनलाई बुझेर आओ आफ्नो बाटो हिँडेर भनेर त्यस्तो आदेश गरेको भगवान्ले। गऱ्यौँ त हामीले त्यस्तो सबैले गरेनौँ। झुटो नबोल भनेर झुटो बोल्नका लागि माहिर भएर आमा ठग्यौँ, बुवा ठग्यौँ, गुरु ठग्यौँ, भगवान्लाई ठग्यौँ होइन, आफैलाई आत्मालाई पनि ठग्यौँ, सबैलाई ठग्नुमा हामी एक नम्बर बन्यौँ। खोइ त यस्तो नगर भनेको थिएन, किन गरेको हो? यो पाप लागेको छ कि छैन? पापै गरेका छैनौँ हामीले भनिदिएर हुन्छ? के पाप गरेका छैनौँ? जम्मै पाप गरिसक्यौँ, बाँकी केही नै रहेन। जब मालिकको खण्डन गरिसकेपछि स्वामीको भनेको वचन नै नमानेपछि अनि के चाहिँ बाँकी रह्यो त गर्न? त्यसो हुनाले हो, झुटो नबोल, चोरी नगर, पाप नगर, अर्का प्राणीहरूको हिंसा नगर, मा हिंसा सर्वजन्तुनी, कसैको हिंसा नगर मन वचन कर्मले होइन, आफूलाई नित्यानुसन्धान गर, अनि सत्सङ्ग गर, स्वाध्याय गर होइन, नित्य आफ्नो नित्य कर्म गर, नैमित्तिक कर्म गर, प्रातःकालमा उठ, उठ्ने अल्छी भइहाल्यो, रातभरि कतिखेर कहाँ कहाँ के केमा भुलिन्छ, अनि बिहान समयमा उठिँदैन, अनि त्यस्तै हुन्छ समयमा ब्रह्म मुहुर्तमा उठ, नुहाऊ धोऊ, शुद्ध हो, पवित्र हो, नियम गर, आचरण गर, बोल्ने बोल, नबोल्ने नबोल भनेर यसरी आदेश गरेको छ त शास्त्रमा। जम्मै शास्त्र भनेको के हो त? शास्त्र भनेको हामीलाई अनुशासित बनाउने एउटा दस्तावेज मात्रै हो। अनि हामी अनुशासित हुँदै हुँदैनौँ, भनेकै मान्दैनौँ, अटेरी भयौँ भनेपछि कसैको भनेको मान्दैनौँ, आफ्नै मनमुखी भयौँ भने त पाप त लाग्यो।
अनि त्यहाँ त भनेको खण्डन गर्यो, मानेको भनेको नमान्नु भने पाप हो। त्यसमा यी दुईटा पाप हाम्रा हातबाट निरन्तर हुनु नै हाम्रो संसार नछुट्नुको मूल कारण हो भनेर बुझ भन्नुभएको तपाईँले। त्यसो हुनाले यी दुईटा कुरा हामीले शास्त्रले के भन्दैछ, यो नगर्नु भनेको छ, नगर्ने नि के बिग्रियो त, नखाऊ भनेको छ त केही न केही हितकै लागि नखाऊ भने होला हाम्रो मालिकले, केही न केही हाम्रो फाइदै होला र पो नाइ भने होला भनेर छोडिदेऊ न। तैपनि आफ्नो जिब्रोको स्वाद छ, अब जिब्रोलाई जित्न सके नै नै मिठो लाग्छ भन्दै गर्छन् है। अहिलेको हामीले नखाने हो भने कसका लागि जन्मिया हुन् भनिदिन्छन् अझ उल्टै होइन। यिनलाई हामीले नखाइदिने हो भने किन जन्मायो, किन सृष्टि गरेको त? उसलाई त तैँले खानका लागि जन्माएको, तँलाई चाहिँ कसलाई खानका लागि जन्मेको होस् त, तँलाई पनि कसैले चट्ट काटेर पकाएर खाइदियो भने के हुन्छ भनेपछि यो कुरा त बुझेन। हो, यी पापहरू हुन्। यस्ता पापहरूले गर्दाखेरि के भयो त भन्दा हामी संसारबाट कहिल्यै छुट्दैनौँ। हेर्नुहोस्, कहिल्यै छुट्दैनौँ। त्यो एकछिनका लागि यसो रमाइलो गरेर रमिता गरेर घुमेर सजिलो तरिकाले होला भनेर नसोच्ने। छोटो छ, सजिलो छ, कुनै आपत्ति पनि छैन, तर बानी सुधार्नका लागि सकेन भनेदेखि साह्रै आपत्ति छ, कहिल्यै पनि छुट्दैन। यी दुईटा कुरा, कृत्य अकरण र अकृत्यकरणको दोष जो लागेको छ हामीलाई, एक त त्यसैले हामी मरेकै छौँ। अर्को कुरा, यहाँ आएर बल्ल बल्ल कति जन्म जन्मान्तरको पुण्यद्वारा कताबाट सद्बुद्धि आएर ए हामी त भगवान्का हौँ नि त, हामीले त जीवन पाएको भगवान्लाई पाउनका लागि हो नि त, हामीले यसरी अल्मलिनु हुँदैन, बर्बादी गर्नु हुँदैन, हामीले त भगवान्लाई समाइहाल्नु पर्दछ, छिटै समाउनु पर्दछ। शुभ कर्मका लागि देर गर्न, श्रेय कर्मका लागि कहिले पनि ढिला गर्नु हुँदैन। शुभ कर्ममा किन ढिलाइ गर्ने? जो भोलि गर्नु छ त्यो आजै गर्ने, जो आज गर्नु छ त्यो अहिलेदेखि सुरु गरिहाल्ने, पछि गरौँला, भोलि गरौँला, नोकरी सकेर गरौँला, अथवा दुई चार छोराछोरी पढाएर गरौँला, बिहा गरेर गरौँला, अनि त्यस पछाडि नाति नातिलाई खेलाएर गरौँला, विदेश जानु छ, नाति जन्मिनेवाला छ, त्यसपछि नाति जन्मेपछि नाति खेलाउन जानु छ, त्यसपछि गरौँला, यस्ता यस्ता कुरा गऱ्यो भने त्यति बाँच्ने हामीलाई अधिकार छ र हामी कतिखेर बाँच्ने हो भन्ने ठेगाना छ र एक श्वासको पनि थाहा छैन। एक एक श्वास गनेर दिएको छ, अहिले बाहिर फेरेको श्वास फेरि भित्र फेरिने हो कि होइन, भित्र गएको श्वास फेरि बाहिर आउने हो कि होइन, त्यस्तो ठेगाना छैन। त्यसो हुनाले अत्तालिनु पर्ने ठाउँमा चाहिँ पछि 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 राम्रा कामलाई पछि पछि टार्दै जाने टार्दै जाने, नराम्रा काम चाहिँ खोजी खोजी जम्मै अगाडि बढाएर ल्याउने, यो पनि त पापै भयो नि त, यसो गर्नु पनि त पापै भयो। त्यसकारण यो गर्नु हुँदैन थियो, यो किन गरेको भन्नुहुन्छ गोदामा, यो किन गरेको, कसले सिकाएको थियो, यो कसैले त सिकाएन यसो गर भनेर, तर त्यो आफै सिक्यौ नि त तिमीहरूले। के द्वारा सिक्यौ त भन्दा इन्द्रियका वशीभूत बनेर आफ्नो मनलाई वशमा राख्न नसकेर जे जे द्वारा भगवान्लाई कष्ट हुँदैछ, जे जे द्वारा भगवान नाराज हुँदै हुनुहुन्छ, त्यही त्यही गर्न तिमीहरूलाई मन लाग्ने, खोजी खोजी खोतले खोतले त्यही चाहिँ गर्ने, जे भगवान्द्वारा खुसी, भगवान्लाई खुसी गर्ने काम छ त्यसमा पटक्कै मन नलाग्ने हो। यो बानी हाम्रो जो छ यो बानी। त्यस कारणले भजनकारहरूले यिनै शास्त्रहरूका कुराहरूलाई बुझेर के भने त भन्दा आदत बुरी सम्हाल्लो बस हो गया भजन। कुनै भजन गर्नु छैन, कुनै जप गर्नु छैन, कुनै तीर्थको जरुरत छैन, कुनै व्रतको जरुरत छैन। भगवान्लाई खुसी गर्नका लागि खराब आदत जो हामीले डालेका छौँ आफूमा, खराब बानीहरू जो बनाएका छौँ, ती खराब बानी मात्रै सुधार्ने भगवान खुसी। भगवान कहिले दुखी हुँदै हुनुहुन्न, कसैसँग पनि भगवान नाराज हुँदै हुनुहुन्न, निरन्तर सबै प्राणीहरूसँग खुसी भएरै हामीलाई जीवन दिएको, खुसी भएर यति राम्रो संसार दिनुभयो, यति राम्रो सूर्य हावा पानी जल इत्यादिहरू सबै चिज दिनुभयो, अन्नपान शरीर कति राम्रो दिनुभयो, आँखा नाक कान मुख कान सबै चिज सोच्ने मन बुद्धि सारा वस्तुहरू सुविधाहरू दिएर हामीलाई यहाँ पठाउनुको तात्पर्य नै खुसी भएर। भगवान त खुसी नै हुन्छ। भगवानलाई खुसी भएका भगवानलाई पनि हामी आफ्नो खराब आदतले नराम्रो नाराज गराउँदै मात्रै छौँ, यो कुरा बुझ्नुपर्छ। त्यस हुनाले यस्ता बानीहरू सुधार्नुपर्छ। बानी सुधारिसकेपछि पुगिहाल्छ, अरू केही पनि चाहिँदैन। भगवान खुसी नै हुनुहुन्छ सधैँ। भगवान खुसी गर्न तपाईँले यज्ञ गरेर खुसी हुने, फुल चढाएर खुसी हुने, होइन पूजा गरेर खुसी हुने, तीर्थ दौडेर खुसी हुने, जपै धेरै गरेर खुसी हुने भन्ने होइन। भगवान खुसी हुने भनेको भगवानले भनेको मानेर खुसी हुने, भगवानले भनेको माने। त्यस कारणले हामी के भन्छौँ भन्दाखेरि जस्तो कोही भन्छन् हामी त शिव मान्ने शैवी हौँ, शिवको पूजा गर्छौँ, हामी त शिव भक्त हौँ, हामी त दुर्गा भक्त हौँ, हामी त गणेश भक्त हौँ, हामी त विष्णु भक्त हौँ, कसैको भक्त हौ तर उसको भने मान्यो कि मानेनौ। त्यस कारणले त व्यासजीले के भन्नु भन्दा भगवान शिवका भक्त हौँ भन्छन्, तर शिवको भक्ति गर्दाखेरि पनि उनीहरू के भन्छन्, शिवले भनेको चाहिँ मान्दैन। कसरी भक्त भए? शिवजीले के भन्नुहुन्छ, न त भनेको मान्छन् न त गरेको गर्छन्, दुइटैमा उनीहरू चुकेका छन्। भनेपछि कसरी भक्त? कि त आफ्ना मालिकले भनेको मान्नु पर्यो, कि त उनले गरेको अनुसारको आचरण गर्नु पर्यो। दुइटै गर्दैन अनि म उनको प्यारो हुँ, उनको भक्त हुँ, उनको यसो हुँ भनेर भएर भएन। त्यसो हुनाले जसरी शिवजीले के भन्नुभयो, शिवजीले के भन्नुभयो, भगवन्तं वासुदेवं प्रपन्न स प्रियो हिमे। भागवतमा तपाईँले चतुर्थ स्कन्धको 24 अध्यायमा राम्रोसँग हेर्नुभयो भने कति राम्रोसँग त्यसमा शिवजीको पुरा ती के अरे प्राचीन बर्हीका छोराहरूलाई उपदेश गर्ने क्रममा, प्रचेताहरूलाई उपदेश गर्ने क्रममा भन्नुभएको छ यसो हो भनेर। उनीहरू आफ्नो तपस्या गरेर आफूलाई खुसी गर्न गइरहेका त्यस्ता भक्तहरूलाई पनि उनीहरूले मेरो भक्ति नगर बाबु, तिमीहरूले भगवानको भक्ति गर्नुपर्छ, सबै हामी भगवानका हौँ, त्यस हुनाले हामीले भगवानको भक्ति गर्नुपर्छ। अहिले हजारौँ वर्ष मेरो तपस्या गरौँला अनि बल्ल खुसी हौँला, अनि मसँग तिमीहरू मुक्ति मागौला, अनि मैले मुक्ति दिन सक्दिनँ, त्यति दिनसम्म तिमीहरूलाई किन अल्मल्याउने भनेर तपस्या गर्न हिँडेका, सच्चा मन बनाएर हिँडेका तिमीहरूलाई देखेर दया लागेर पहिले नै मैले यी तिमीहरूलाई दर्शन दिएको हुँ, मै हुँ शिव भनेको, मेरो तपस्या गर्नु पर्दैन, भगवानको घर। किन यसो भन्नुहुन्छ? मान्छे आफ्ना भक्त बनाउन चाहन्छन् होइन, आफ्ना मेरा पछाडि दुई चारजना मान्छे लाग्यो भने म ठुलो हुँला, बडको हुँला भनेर कति महत्त्व गरिराखेका हुन्छन्, आफ्ना लागि मरिमेटी गरिरहेका हुन्छन्। हजुर त आफ्नो भक्ति गर्न आएकालाई पनि भगवानको भक्ति गर, मेरो गर्नु पर्दैन भन्दै हुनुहुन्छ त किन यसो भन्नुभयो भनेर प्रचेताहरूले सोद्धाखेरि उहाँले के भन्नुभयो, हेर बाबु, भगवन्तम वासुदेवम प्रपन्न सप्रियो मे, भगवान वासुदेवको शरणागति गरेको प्रपन्न भक्त जो छ त्यो मलाई जति प्यारो छ त्यति प्यारो मलाई चार धाम पैदल यात्रा गरेर गङ्गोत्तरी यमुनोत्तरीका जल ल्याएर हर हर महादेव भन्दै चढाएर बेलपत्र चढायो भने पनि त्यो मलाई प्यारो छैन, त्यति प्यारो मलाई त्यो छैन जति प्यारो भगवानको शरणागत मलाई प्यारो छ भनेर भगवान शिवजीले त्यस्तो वचन भन्नु। किन यसो भन्नुभयो त हजुरले? भगवानका भक्त त्यति प्यारा, आफ्नै भक्त पनि त्यति प्यारा नभएका हजुरलाई किन भयो त भन्दा उनीहरूले सोद्धाखेरि कति राम्रो संवाद छ त्यहाँ, पढ्नुपर्छ सुन्नुपर्छ कहिलेकाहीँ। अनि त्यसपछि उहाँले भन्नुभयो कि उहाँ कस्तो भन्नुभयो भने स्वधर्मनिष्ठ शतजन्म पुमान विरञ्चिताम एति तथा परमहिमा। मैले यो भन्नुको रहस्य छ बाबु, किन भनेको त भन्दाखेरि स्वधर्ममा रहेर भन्नुभयो। आफ्नो धर्म भनेको जस्तो ब्राह्मण कुलमा कोही जन्म्यो भने ब्राह्मणोचित कर्म गर्दै मऱ्यो, फेरि ब्राह्मण कुलमा जन्म्यो, फेरि त्यही उचित कर्म मात्रै गरेर मऱ्यो, फेरि त्यही कुलमा जन्म्यो, फेरि त्यही कर्म गरेर मात्रै मऱ्यो। हो त्यस्तो प्रकारले 100 जन्म बितायो भने क्षेत्रीय कुलमा जन्मेको अरे त्यही क्षेत्रीय धर्म निभाउँदै मऱ्यो, निभाउँदै मऱ्यो, फेरि जन्म्यो फेरि मऱ्यो, यसरी वैश्य शूद्र आदि कुनै कुलमा जन्मे तापनि आफ्नो जुन कुलमा जन्मेको छ त्यो कुलोचित कर्महरू गर्दै कुलोचित धर्मलाई निर्वाह गर्दै गर्दै यदि 100 जन्म बितायो भने भन्नु, स्वधर्मनिष्ठ आफ्नो धर्ममा निष्ठ भएर 100 जन्म बितायो भने भन्नुभयो उहाँले, स्वधर्मनिष्ठ शतजन्म पुमान 100 जन्ममा कुनै पुरुषले के गर्छ त भन्दा विरञ्चिताम यति ब्रह्मको भक्त बन्ने सौभाग्य पाउँछ अरे, ब्रह्मको भक्ति जाग्छ अरे उसका मनमा, त्यसको अङ्कुर पलाउँछ अरे क्या, ब्रह्मको भक्तिको अङ्कुर पलाउँछ। 100 जन्म स्वधर्ममा रहेर बिताउँछ भने बल्ल ब्रह्मको भक्ति बन्ने सौभाग्य पाउँछ। तथा परम हिमाम, त्यसभन्दा पनि पछाडिका अन्य धेरै जन्महरू जब उसले त्यसै गरी भक्ति गरेर ब्रह्मको भक्ति गर्दै बिताउँछ भने अनि माम भनेको मेराप्रति भक्ति जाग्दछ। तर भगवानको वैष्णव हुनु भनेको कस्तो त भन्दाखेरि जुन पदलाई चाहिँ ब्रह्मा शिवादि हामीहरूले पनि पाउनका लागि धेरै दिन कुर्नु पर्दछ, त्यो पद चाहिँ एकै जन्ममा होइन। तथा परम अव्याकृतो भागवतोथ वैष्णव, भगवानको शरणागति गरेको वैष्णव भक्त चाहिँ एकै जन्ममा परमात्मालाई प्राप्त गरेर उसले सिद्धि प्राप्त गर्दछ भने त्यति ठुलो पद हो त्यो चिज चाहिँ। त्यो भक्ति भने त्यस्तो हो, तिमी मेरो भक्ति नगर, भगवानको भक्ति गर, भगवानलाई खुसी गर भनेर शिवजीले आदेश गर्नुभयो आफ्नो भक्तलाई, आफ्नो भक्ति गर्न आएको, आफूलाई खुसी गर्न तपस्या गर्न आएकोलाई त्यस्तो उपदेश गर्न। त्यो माने त कसैले भगवानको शरणागति गर्नेहरूलाई है तिनीहरू एकहोरा हुन्, एक्लै मान्छन्, हामी त जम्मै मान्छौँ भन्छन् अझ उल्टै होइन। तिनीहरू एकै मान्छन्, एकै विष्णु विष्णु मात्रै भन्छन्, बाँकी चाहिँ अरू कसैलाई मान्दैन। तिनीहरूलाई केही थाहा नै छैन कि विष्णु मात्रै भन्छन् कि सबै भन्छन् भन्ने कुरा। एकै साथै सर्वसतै हो नि त, त्यो एकै भगवानलाई प्राप्त गर्दा जस पेटमा खाना हालेपछि है त्यो पेटलाई मात्रै खुवाउनेवाला हो, म त आँखामा पनि कोच्याउँछु, नाकमा पनि कोच्याउँछु, कानमा पनि कोच्याउँछु, सबै काम लाग्छन्, यिनी सबैलाई खुवाउँछु, म जम्मैलाई खुवाउनेवाला हुँ, यसले पेटलाई मात्रै खुवाउँछ भने जस्तो बोल्छन्। कति अज्ञानी कुरा गर्छन्। भगवानले भनेको आफ्ना इष्टले भनेको मान्नुपर्छ कि पर्दैन? हो, पापमाथि पाप भइरहेको छ यहाँ शास्त्रमा। यहाँ पाप भनेको हामीले के गर्छौँ भनेदेखि अर्कै अर्कैलाई पाप सम्झिन्छौँ। त्यसरी म बारम्बार भन्ने गर्छु, पाप के हो भन्ने नै चिनेको छैन, के हो पाप थाहा नै छैन, के हो धर्म थाहा नै छैन, त्यसै पापका कुरा गर्यो, त्यसै पाप लाग्छ भने के हो पाप भने त्यसरी बुझ्नु पऱ्यो नि। हो त्यो भने। अनि त्यसपछि शिवजीको कुरा त्यस्तो छ, उहाँ त्यसो भन्नुहुन्छ, न त भनेको माने, अब भनेको त मानेनन् मानेन, अनि भक्त हुँ भन्छन्, कसरी भक्त हुने? अर्को कुरा गरेको मानेनन्। आचरण के छ त शिवजीको भन्दाखेरि शिवजी मसान घाटमा बस्नुहुन्छ, भूत प्रेतका साथमा बस्नुहुन्छ, हड्डीका माला लगाउनुहुन्छ होइन, चिताको भस्म खरानी आफ्नो शरीरमा दल्नुहुन्छ, अनि त्यस्ता प्रकारले बस्नु, उहाँ स्वरूप त्यस्तो बनाएर बस्नुहुन्छ, भगवानको आज्ञाले त्यसरी बस्नुभएको छ। तर उहाँको भने गरे जस्तो पनि गरेर हामी के गर्छौँ त आफ्नो मालिक चाहिँ त्यसो गर्ने, भगवान चाहिँ इष्ट, हामी चाहिँ त्यो मसान घाटमा गयो भने सच्चाइले स्नान गरेर, लुगासहित स्नान गरेर आएर गौत गोबर खाएर दुनियाँ धुप सुप लगाएर के के गरेर अनि बल्ल चोखो भयो भनेर भित्र गएर एक दिनभरि भोकै रहेर भोलिपल्ट मात्रै प्रसाद खाने हामी चाहिँ खोइ त। अनि मेरो मालिक जब मसान घाटमै बस्छ, मेरो मालिक जब चिताकै भस्म लगाउँछ, मेरो मालिक त्यसो गर्छ भने मैले त्यसमा अशुद्धि मान्नु हुँदैन नि, मान्नु हुँदैन नि, त्यस्तो मान्नु हुँदैन। त्यो नमानिकन त्यसै गरी हामीले पनि त्यस्तै फोहोरी अघोरी बनेर बस्नु पर्थ्यो कि त गरेको गरेको कम्तीमा त्यसरी भक्त मानिन्छ, न त गरेको नै गर्छ न त भनेको नै मान्छ भने कसरी भक्त हुन्छ? हो, त्यस कारणले हामी यहाँ कतिपय के गर्छौँ त भन्दाखेरि हाम्रो देवता खान्छ, हाम्रो दुर्गा त खाँदैनन्, उनका मालिकले खान्छन् भन्यो, गयो बलि दियो, अनि त्यस पछाडि म त खान्न तर देवतालाई चाहिँ दिन्छु अरे। जब म चाहिँ राँगाको बलि दिइरहेको छु भनेदेखि राँगाको मासु मैले पनि खानु पऱ्यो, मेरो मालिक चाहिँ खाने म चाहिँ नखाने भन्ने हुन्छ। हो, यस्ता यस्ता कुराहरू धेरै छन्। यी गहिराइका कुराहरूलाई बुझ्दैनन्, मालिकले भनेको कुरा चाहिँ नमान्ने, कृत्य अकरण भयो त्यो। माने कृत्य भनेको गर्नु भनेर जे जे उनीहरूले सिकाउँदैछन् त्यो सिकाएको नमान्नु रूप पाप हुन्छ, त्यो जहाँ पनि हुन्छ। त्यस कारण यी पापहरू भएका हुनाले हामीले यसरी बोल्नु हुँदैन भनेको। यसरी किन बोल्नु हुँदैन भन्दाखेरि निद्रामा सुत्नु हुँदैन भनेको बेहोसी भएर त्यत्तिकै लहलहमा चलेका चलनलाई मात्रै धर्म मान्दै हिँड्नु हुँदैन, विचार जगाउनुपर्छ, दिमाग जगाउनुपर्छ।
के हो त वास्तवमा तर्क गर्नुपर्दछ, यो ठिक हो कि होइन, गलत हो कि के हो, म के गर्दैछु त, यो कसरी सोच्दैछु भन्ने कुरालाई जाग्नु भनेको के हो त भन्दा यहाँ जाग्नु भने कोही बिस्तारामा सुतेका छैनन्, यहाँ कोही बिस्तारामा सुतेकालाई कोही जगाउँदैछैन। यहाँ सुत्नु भनेको के हो त भन्दा अज्ञानले सुतेको, ज्ञानै छैन, विचारै छैन, विवेकै छैन, के ठिक के बेठिक भन्ने तर्कै गर्दैन, उसका मनमा केही लाग्दै लाग्दैन। त्यसरी सुतेकाहरूलाई चाहिँ जागन भाइ के हुँदैछ वास्तवमा भन्ने कुरालाई बुझ न भनेको हो, बुझाउनका लागि जागेको, यो वास्तविकता के हो भनेर बुझाउनु खोजेको। त्यसो भने दुस्सहम मा भए त पाप नगर, पाप गर्नु हुँदैन। अनि तीन प्रकारका पाप हुन्छन्। तीन प्रकारका पाप के हुन्छन् भन्दाखेरि मुख्य बाँच्नुपर्ने अर्को यो दुईटा कुरा त्यो मुख्य छ भन्नुभयो गोदामाजीले। कृत्य अकरण अकृत्यकरणको दोषले संसार छुट्दैन एक, र दोस्रो कुरा भगवानलाई प्रसन्न गर्नका निमित्त भगवानको बाटोमा वैष्णव मार्गमा शरणागतिको बाटोमा हिँडिसकेका व्यक्तिहरूले चाहिँ तीनवटा काम अझ गर्नु हुँदैन। अर्को तीनवटा काम गर्नु के गर्नु हुँदैन? भगवत अपचार गर्नु हुँदैन, भागवत अपचार गर्नु हुँदैन र असह्य अपचार गर्नु हुँदैन। यी तीनटा पापबाट चाहिँ बाँच्नुपर्छ भने यदि तीनटा पापबाट कोही बाँच्दैन भनेदेखि चाहिँ लाखौँ हजारौँ वर्ष तपस्या गरेको महात्मै किन नहोस् त्यसलाई पनि त्यो पाप लाग्छ, त्यो पनि तिनै लोकमा काहीँ शान्ति पाउँदैन। तपाईँहरूले देख्नुभयो अम्बरीश राजा हुनुहुन्थ्यो। अम्बरीश राजा निरन्तर एकादशीको व्रत गर्ने, एकादशीको व्रत गर्ने, द्वादशीमा पारायण गर्ने, द्वादशीमा पारायण गर्दाखेरि कुनै एउटा महाभागवतलाई वैष्णवजनहरूलाई भोजन गराएर अनि ऋषिहरूलाई महात्माहरूलाई भोजन गराएर मात्रै आफूले पारायण गर्ने उनको नियम थियो। तर त्यही नियम अन्तर्गत एक दिन दुर्वासा ऋषि जब उहाँ पुग्नुभयो, दुर्वासा ऋषि 60,000 शिष्यहरूका साथमा त्यहाँ पुगेको देखेर खुसी हुँदै आज मैले कसैलाई निम्तै दिनु परेन, महात्मा स्वतः मेरा घरमा आइपुग्नुभयो, धन्य भएँ म भनेर हजुर आज मेरा घरमा अतिथि सत्कार स्वीकार गर्नुहोला, आतिथ्य स्वीकार गर्नुहोला, हजुरलाई आज भोजन गराउँछु भन्नु हुन्छ, ठिक छ हामी आएका छौँ त, हामी नुहाउन गयौँ, तिमी तयारी गर्दै गर भनेर यहाँ उनी नुहाउन गए। अब यमुनाजीमा नुहाउँदाखेरि उहाँ नुहाए धोए, सूर्यार्घ्य दिए, सन्ध्यावन्दन गरे, के के गरे, उनलाई ढिलो भइसक्यो। यता एकादशीको नियम कस्तो त भन्दा द्वादशी भित्रमा पारायण गरेन भने व्रत खण्डित हुन्छ। अब निर्जला दशमीको दिनदेखि व्रत गरेर ल्याएको व्रत चाहिँ त्यत्रो व्रत चाहिँ अब एउटा पारायण गर्ने बेलामा चाहिँ चुक गरिदियो भनेदेखि त्यो व्रत खण्डित भइहाल्छ। गऱ्यो भने सूक्ष्मता धर्मको, धर्मस्य तत्त्वम निहितम गुहायाम महाजनो येन गता सपन्था भनेको यही हो। धर्म भनेको त्यो माथि माथि बोक्रे बोक्रे धर्म जानेर त्यो केही धर्म हुँदैन। धर्म त भित्र लुकेको छ, गहिराइमा लुकेको छ। धर्मको तत्त्व धेरै गहिरो छ, त्यसलाई बुझेर धर्म गर्न जाने भने थोरै गर्दा पनि हुन्छ, तर बुझेको छैन भनेदेखि पहाडै पल्टाउँदा पनि केही हुँदैन, त्यसका हातबाट पुरै पृथ्वी पल्टाइदिए पनि केही हुँदैन। त्यसो हुनाले धर्म सूक्ष्म छ, अत्यन्त गहिराइमा छ, के हुन्छ धर्म भन्ने कुरा जान्नुपर्छ। अब त्यो बुझेनन् उनले र अब त्यो नबुझेर उहाँ ढिलाइ गरिदिए। यता अम्बरीश राजालाई चाहिँ अब अप्ठ्यारो पर्यो, ओहो अब आउनु भएन, मैले निम्ता दिएको छु, ब्राह्मणलाई निम्ता, ऋषिलाई निम्ता दिएर उनीहरूलाई भोजन नगराइकन गर्नु हुँदैन। यता भोजन नगरिकन बस्ने हो, पारायण नगर्ने भने यता व्रत खण्डित भयो, आफ्नो आफ्नो व्रत नाश भयो। दुईतिरैबाट सङ्कटमा परेपछि ज्ञानीहरूलाई बसाएर उहाँले भन्नुभयो कि हजुर म त यस्तो सङ्कटमा परेँ, के गरौँ, उहाँ निम्ता दिएको छु, महात्मा नुहाउनु जानुभएको आउनु भएको छैन दुर्वासाजी, होइन धेरैजना हुनुहुन्छ, उहाँको लागि तयारी गरिएको छ यहाँ, अब नखाउँ भने यता द्वादशी जान आँटिसक्यो, 2 घडी 3 घडी कति मात्रै बाँकी छ, म के गरौँ कसो गरौँ, मैले के गर्दा उचित होला, मेरो धर्म पनि नसकियोस् र मेरो चाहिँ यो कर्तव्य पनि नसकियोस्, यो दुइटै कुरामा चाहिँ हजुरले मलाई निर्देशन गर्नु पर्यो भनेपछि महात्माहरूले भन्नुभयो राजन तपाईँले त अब निर्जला व्रत गर्नुहुन्छ, जल पनि पिउनुहुन्न, अब त्यसो भएको हुनाले बरु हजुरले के गर्नु भने व्रतलाई चाहिँ तीर्थ भगवानको जल तीर्थ चरणामृत लिएर पारायण गर्नुहोस् र उहाँलाई भोजन नगराइकन खाएको छैन, दोष पनि केही लाग्दैन, त्यसो गर्नु नि त बरु भनेर सबैले मलाई पाप त लाग्दैन, कहाँ अप्ठ्यारो त हुने होइन भनेर सोधी सोधी डरै डरले बिचरा त्यसरी गरेर उहाँ मन्दिरमा गएर यसो तीर्थ मात्रै हातमा के ल्याएको थियो, गेटबाट उनीहरू आइहाले। गेटमा देख्यो मन्दिरमा तीर्थ लिन लागेको देखेर ए आफूलाई बडो बडको भक्त मान्ने, मलाई चाहिँ हामीलाई न्यौता दिएर ब्राह्मणहरूलाई न्यौता दिएर आफू पहिला खाएर हामीलाई जुठो दिने, जुठो खाने। जुठो भनेको हामी त लपालप हातैमा खाएको, कुकुरलाई पनि खुवाएको, केटाकेटीलाई पनि खुवाएको, आफूले पनि त्यही हातले खाएकोलाई मात्रै जुठो, त्यही पनि जुठो भन्दैन अहिले त, त्यस्तो चलन छ। सँगै बसी छोराछोरीलाई मुखमा पनि त्यही हात कोट्याएको छ, कुकुरलाई पनि त्यही खुवाएको छ, आफूले पनि त्यही खाएको छ, सभ्यतै त्यसलाई मान्छन् अहिले त। हामी त जोरका हौँ भन्छन्, अझ हामी जतिको राम्रो समान मान्ने कोही छैन भन्छन्, त्यस्तो प्रकारको सोच्छन्। तर त्यसरी खाने होइन। जुठो भनेको कस्तो हुन्छ त्यो पनि जान्नुपर्छ, जुठो चोखो पनि चिन्नु पऱ्यो नि, केलाई जुठो भन्छन्। निमित्त दोषले युक्त भएको कुनै पनि चिजहरू जुठो भइहाल्छ। तपाईँले भगवान्का लागि बनाउनु भएको छ, त्यो भगवान्का लागि बनाएको चिजमध्येबाट अलिकति पर पहिले भाग निकालेर अनि कसैलाई भगवान्लाई भोग लगाउनु भने त्यो जुठो भइहाल्यो, त्यसलाई चाहिँ त्यसरी जुठो मानिन्छ, त्यो भगवान्लाई भोग लाग्दैन। बजारबाट किनेर ल्याएका चिजहरू जो हुन्छन् ती बजारबाट किनेर ल्याएका चिजमध्येबाट पनि अलिकति केही गर्यो भने थोरै माने एक कोसो केराको फलानु बच्चा रहेछ त्यहाँनिर, त्यसलाई दिइदेऊ न भनेर एक कोसो केरा त्यसलाई दिनु, एक हातो लिएर आउनु भएको थियो, एक कोसो उसलाई दिइसकेपछि त्यो केरा भगवान्लाई भोग लाग्दैन, किनकि त्यो निमित्त दोष भयो। किनकि भगवान्का लागि ल्याएको शुद्ध रूपमा भगवान्लाई नै अर्पित हुनुपर्छ सिधै, अरू कहीँ कतै दायाँ बायाँ सोच्नु हुँदैन, त्यस्तो शुद्धता राख्नुपर्दछ, पवित्रता त्यसरी राख्नुपर्छ। अब त्यो पनि हुँदैन हामीहरूको। भनेपछि यी कुराहरूलाई जान्नुपर्दछ। अब के गरौँ भनेर उहाँ तीर्थ हातमा लिएको देखेर ऊ त बौलाहाले, दुर्वासा ऋषि त एकदम बौला, ए त्यसो गर्ने मलाई चाहिँ जुठो खुवाउने भनेर क्या, मलाई जुठो खुवाउने, आफू पहिला खाएर मलाई खुवाउने भनेर तुरन्तै जटा निकालेर जमिनमा पड्केर कृत्य नाम गरेको एउटा राक्षसी प्रकट गरेर लौ जा खाइदिए त्यसलाई, त्यो यस्तो अपराधी रहेछ, यो धर्मात्मा होइन रहेछ भनेर कृत्य प्रकट गरेर पठाइदिए। अब त्यो कृत्य प्रकट गरेर गए। अब भगवान्का भक्तलाई कृत्यले के गर्ने हो? अब ऊ गएर गई त त्यो भगवान उसलाई त छुन पनि सकेन। न प्रेतो न पिशाचो वा राक्षसो वा स्वरूपी वा भक्तियुक्त मनस्कानाम स्पर्शनेन पूर्वरूप भए। भगवान्का भक्तलाई छुने तागत त हुँदैन उनीहरूको, प्रेत पिशाच भूत यक्ष राक्षस ती सबैको भनेपछि जान त गई प्रकट भएर उहाँ खानका लागि के शक्ति सकिन। उहाँ त सुदर्शन भगवान भक्तहरूको रक्षाको लागि तयार भएर बस्नुहुन्थ्यो। कृत्यले अनिष्ट, भक्तको अनिष्ट गर्न आउने बित्तिकै चक्रराज भगवान्ले त्यसलाई चाहिँ कृत्यलाई त नष्ट गरिदिनु भयो, कृत्यलाई त जलाइदिनु भयो, जलाइदिनु भयो। त्यो कृत्य प्रकट गरेर भक्तको अनिष्ट गर्न चाहने बीज त यो हो भनेर दुर्वासालाई पनि खेदाउन लाग्नुभयो। बिचरा दुर्वासा तिनै लोकमा, शिवलोकमा गए, इन्द्रलोकमा गए, ब्रह्मलोकमा गए, सबैसँग क्षमा मागे, मलाई बचाउनुहोस्, मलाई बचाउनुहोस् भन्यो। के भएको हो, के भएको भने घटना खोज्दै जाँदाखेरि भगवानको अपराधी, भगवानको अपराधी, सबैले त्यो भगवानको अपराधीलाई बचाउने हाम्रो कहाँ तागत छ र भनेर सबैले त्यस्ता प्रकारले शिवजीले त भन्नुभयो सहस्रसो यत्र वयम भ्रमाम, म जस्ता शिव त भगवानका शरीरमा सैकडौँ हजारौँ लट्केका छन् भनेपछि हामी सक्छौँ त भगवानका अपराधीलाई बचाउन, हाम्रो बसको छैन बाबु, गल्ती गर्यौ तिमीले, तिमी जान भने उनले त्यसै गरे, ब्रह्मजीलाई भने उनले त्यसै गरे, कसैले पनि बचाएन भने अब लाज लाग्यो, कहाँ जाउँ कता जाउँ भनेर। अनि त्यस पछाडि के भयो त भन्दा उनी भगवान कहाँ पुगे। भगवान्ले भन्नुभयो हुन त हो, राम्रै हो, तिमीले अब यहाँ आयो आउनु त रक्षा माग्नका निमित्त, तर म त अचेल बानी बदलिएको छु भन्नुभयो उहाँले। भगवान्ले अहम भक्त पराधीन हे स्वतन्त्र इव द्विज, ए ब्राह्मण देवता दुर्वासाजी, म स्वतन्त्र छैन अहिले, म त भक्त पराधीन छु नि त। भक्त किनकि भक्त कस्ता छन् भन्दाखेरि मद्विना तेन जानन्ति नाहम तेभ्यो मनागवि साधूनाम हृदयम मह्यम साधूनाम हृदयम त्वहम मद्विना तेन जानन्ति नाहम तेभ्यो मनागवि। मेरा भक्तहरूले म बिना अर्को केही जान्दैनन्, बस म मात्र उनका लागि सबै चिज हुँ, सर्वस्व हुँ। त्वमेव सर्वम मम देव देव, मेरो सर्वस्व हजुर हो भन्दै ममा समर्पित भएका भक्तलाई छोडेर म तपाईँको कुरा सुन्छु त यहाँ आएर उनै भक्तलाई दुःख दिनेलाई म त भक्त पराधीन छु। उनको हित जसरी हुन्छ, मेरा भक्तहरूको हित जसरी हुन्छ, म त त्यो गर्छु नि त। अचेल म स्वतन्त्र छैन, भक्त पराधीन भएको छु, मेरा बसको छैन, बरु आइहाल्यो उपाय चाहिँ बताउन सक्छु। के हो त उपाय भन्दाखेरि तिमीले भागवत अपचार गर्यौ, भक्तका प्रति अन्याय गर्यौ, यो अपचार चाहिँ कसरी क्षमा हुन्छ भनेर देखाउनु हो त भगवान्ले। उही जुन भक्तका प्रति तिमीले नराम्रो सोचेका छौ उसैलाई खुसी बनाएर उसले क्षमा गरिदियो भने मात्रै म क्षमा गर्छु, नभए म क्षमा गर्दिनँ भनिदिनु भयो भगवान्ले। भनेपछि कति ठुलो अपराध रहेछ। त्यसो हुनाले भागवतहरूको मन दुखाउन जतिको पाप केही पनि होइन। भगवान्बाट छुटकारा पाउन, भगवान्बाट टाढा भाग्नु छ भने मात्रै कुनै भागवत भक्तहरूको मन दुखाउनुपर्छ। यदि मन दुखाएकोमा कुनै प्रकारले पनि मेरा क्रियाकलापद्वारा कसैको मन दुखेको छ त्यसैलाई भगवत अपचार, भागवत अपचार भन्यो। भगवान्का प्रति हुने अपराधलाई भगवत अपचार भनियो, गर्नु हुँदैन। भगवान्का प्रति हुने अपराध अलगै छन् है। 32 प्रकारका अपराध हुन्छन्। मन्दिरमा आउँदाखेरि ती 32 कुराहरूको बारेमा नियम पालन गरेर मन्दिरमा आउँदैन भने मन्दिरमा आएर पाप बटुलेर जान्छ। मन्दिर आउनु धर्म मात्रै हुँदैन, भगवान्को सन्निधिमा जान पनि सिक्नुपर्छ। रामानुज स्वामीजीले बताउनु भने 32 प्रकारका अपराधहरूबाट बाँचेर मन्दिर जाओ, भगवान्को सन्निधिमा जाओ, भगवान कहाँ जाँदा ती कुरा ख्याल गर भने ती गरेन भने भगवत अपचार लाग्छ, भगवान्को विषयको अपचार। भागवतहरूको मन दुखायो भने भागवत अपचार लाग्दछ। कुनै यस्तो कर्म जुन कर्मद्वारा भागवत पनि रुष्ट हुन्छन् र अनि यस प्रकारले भगवान पनि सँगै रुष्ट हुन्छन् भने त्यसलाई असह्य अपचार हुन्छ, त्यो छुटकारा पाइँदैन। यी तीनवटा प्रकारका अपचारबाट हामीले बाँच्नुपर्छ। गोदामाजीको भनाइ दुईटा कुरा चाहिँ हाम्रा जो पहिलेदेखि अन्जानमा नै हाम्रा हातबाट अनायास रूपमा सबैले गरेका त कृत्य अकरण अकृत्यकरणको पाप छँदैछ, त्यसले त संसार छुट्दै छैन, उसै पनि हामी त्यो अटेरी भएका छौँ होइन, आफ्नै मनमानी गर्ने भएका हुनाले बिग्रियो। अर्को कुरा यी पाप गर्नबाट मेरा हातबाट पाप होला भन्ने डरै छैन होइन, कति पनि डर छैन, लाज पनि छैन, शरम पनि छैन, पापको डर पनि छैन, कोही पनि छैन। भनेपछि अनि कसरी बाँच्ने त हामीहरू? यस कारणले यो गर्नु हुँदैन भनेर हाम्रा यामुनाचार्य स्वामीजीले के भन्नु, कसरी रहने त हामीले भन्दा उहाँले भन्नु अमर्यादा क्षुद्रा चलमति असूया प्रसवो कृतघ्नो दुर्मानी स्मर परवशो वञ्चन पर नृशंस पापिष्ट कथमहमितो दुःख जलदे अपारादुत्तीर्णस्तव परिचरेयम चरणयो। शरणागति गर्ने भक्तले के भन्नु? अमर्यादा, म मेरो जीवनमा मर्यादा भन्ने मैले पाठै पढिनँ कहिले पनि, मर्यादा आइ आएन प्रभु। यति अमर्यादित छु कि म जति अमर्यादित सायद संसारमा कोही छैन होला, एक नम्बरको अमर्यादित मै हुँ। क्षुद्र भनेको सबैभन्दा एकदम काम नलाग्ने क्षुद्र छु। चलमती बुद्धि मन यस्तो छ कि बस एकैछिन यहाँ एकैछिन वहाँ एकैछिन फर्याक फुरुक फर्याक फुरुक दौडेको दौड्यो, यसले पनि हैरान गरेको छ। चलमती असूया, असूया भनेको अर्कालाई दोष देखाउनुमा म जतिको माहेर कोही छैन। गुणी छ मान्छे, राम्रो छ, सबै कुरा ठिक गरिरहेको छ, तर पनि मेरो यति दूषित मन छ कि बस उसले पक्कै त्यही गरेको हुनुपर्छ, पक्कै यसो शङ्का उपशङ्का गरेर अर्कालाई दोष लगाउनु, दोष थोपार्न म बाटो छु। अमर्यादित छु, क्षुद्र छु, चलमती छु, मन ठेगानामा छैन। असूया भनेको गुणेषु दोष आविष्कार, कुनै गुणी व्यक्तिलाई पनि दोषको घर बनाइदिएर उसलाई पतर लतर पतर बनाउनुमा म माहिर छु, त्यो जान्दछु अरे होइन। अमर्यादा क्षुद्र चलमती असूया प्रसव यिनै चिजबाट जन्मिएको हुँ म, यिनै यी फोहोरको डङ्गुरबाट जन्मेको मलाई जम्मै त्यो फोहोर ममा लटपटिएको छ, अहिले पनि त्यो फोहोरले मलाई छोडेको छैन। अनि कसरी म हजुरका नजिकमा आउन लायक छु भनेको होइन। अमर्यादा छिद्रा चलमते सोयापन, कृतघ्न छु। कृतघ्न भनेको उपकार गर्ने व्यक्तिलाई नै लात्तो हान्छु, खाएकै थालमा छेद पारिदिन्छु, यस्तो प्रकारको छु कृतघ्न। उपकार गरेका, जसले उपकार गरेको छ, मेरो भलाइ गरेको छ, जसले मेरो जीवनको लागि केही न केही योगदान दिएको छ, त्यसैलाई काट्न र त्यसैलाई मार्न दुःख दिन तत्पर भइरहन्छु। कृतघ्न हो। दुर्मानी, मान यति खोज्छु कि मान गर्न लायकै छैन, कुडा कबाडा जस्तो छु, तर पनि सबैले मैलाई मानुन्, मलाई ठुलो भनिदिउन्, मेरै इज्जत गरून्, मेरै नाम गाइदिउन्, मैलाई मेरै भनेको सबैले मानुन् भनेर मान त्यति खोज्छु होइन। कृतघ्न हो। दुर्मानी स्मर परवशो वाञ्छन कामना यति छन् मनमा कि बस यो चाहियो, राम्रो चाहियो, कसैले राम्रो लगाएको लुगा मैलाई चाहियो, राम्रो कसैका श्रीमती मैलाई चाहिए, राम्रा कसैका छोरीहरू मैलाई चाहिए, राम्रो कसैको धन मैलाई चाहियो, उसको घर मैलाई चाहियो। काम यस्तो छ कि दुनियाँभरिको काम छ कि जे जे दुनियाँमा राम्रो देखिन्छ त्यो मलाई हुनुपर्छ, अरूलाई किन भयो भनेर जलिहाल्छु, मरिहाल्छु, म त सहनै हुँदैन मलाई भन्यो होइन। त्यस्तो प्रकारको स्मर परवशो वञ्चन पर, ठग्नमा यति बाठो छु कि सबलाई ठगिदिन्छु, वञ्चना गर्न, सबैलाई ठग्नका लागि ठिक्क पार्न तयार छु म। बस कसैलाई पनि कसरी ठिक्क पार्नुपर्छ, बस उसलाई ठिक्क पार्नका लागि म जतिको जान्ने कोही छैन, बस ए एकदम होइन हो जस्तो पारिदिन्छु क्या म। भित्रभित्र छली छु, कपटी छु, दुनियाँ प्रकारको छु, तर बाहिर ए मेरो त हजुर मात्रै, ए मेरो त देवतै हजुर हो, भगवानै हजुर हो, सर्वस्व हजुर हो, म त हजुरका बिना त एकछिन पनि कहाँ रहन्छु भनेर ठिक्क पारे उसलाई चाहिँ हो न हो गरेर बुवासा जस्तो क्या। बुवासोले के गर्छ त भन्दाखेरि पहिला चाहिँ गाई भैँसीलाई कन्याउँछ कन्याउँछ कन्याउँछ, अनि गाई भैँसीले के सम्झिन्छ, होला राम्रै होला, मेरो हित करै होला भनेर चुप लागेर बस्छ, लम्पसार परिदिन्छ, अनि भित्रै हात हालेर आन्द्रा भुँडी समेत निकालेर खाइदिन्छ र त्यसको जीवन सक्छ। त्यस्तो खालको बुवासो छु भनेको माने स्मर परवशो वञ्चन पर नृशंस पापिष्ट। नृशंस भनेको निर्दयी क्रूर छु। जस्तो मेरो जीवन हो अर्कोको पनि त जीवन हो, मलाई भोक लाग्छ अर्कालाई पनि लाग्छ होइन, मलाई दुःख हुन्छ अर्कालाई पनि दुःख हुन्छ। म जब मान खोज्छु भने अर्कालाई पनि मान चाहिन्छ, मलाई अर्काले कसैले केही भन्यो भने यति भन्दा मलाई दुख्छ भने अर्कालाई पनि दुख्छ भन्ने कति बुझ्दिनँ। अर्कालाई एकोहोरो दुखाएको दुखाए मात्रै गर्ने काम छ मेरो, मैले दुःख दिनु हुँदैन भन्ने थाहा छैन। नृशंस पापिष्ट, यस्तो प्रकारको पापै पापको भाँडो म हे प्रभु कसरी तरौँला र यो संसारबाट, मलाई हजुरको शरण त्यही कारण चाहियो, मलाई यी सब पापहरू मिटाइदिने शक्ति दिएर मलाई आफ्नो बनाइदिएर हजुरले कृपा गरेर रक्षा गर्नुहोस् है प्रभु, म हजुरको हुँ, मेरो रक्षा हजुरले गर्नुहोस् भनेर यामुनाचार्य स्वामीजी जो साक्षात् शेषावतार हुनुहुन्छ उहाँले चाहिँ हामीले सोच्ने तरिका यो हो भनेर आफूले चाहिँ त्यस्तो प्रकारको आफूलाई त्यस्तो भनेर गर्नुहुन्छ। वृत्त्या पशु नरबपु तोहमेसी शोकी भन्नुहुन्छ। वृत्ति हेर्ने भने काम हेर्ने भने म पशु जस्तै छु, पशु र ममा केही फरक छैन, तर शरीर चाहिँ मान्छेको पाएको छु भन्नुहुन्छ। शरीर चाहिँ मान्छेको पाएको छु, तर वृत्ति हेर्ने हो काम हेर्ने हो भने ठ्याक्कै पशुले जे गर्छ त्यही मैले पनि गरिरहेको छु, पशु र ममा केही फरक छैन कामले, तर शरीरले हेर्ने हो भने म चाहिँ मान्छे हुँ भन्छु, ऊ चाहिँ पशु हो भन्छु, त्यस्तो प्रकारको भनाइ मात्रै फरक छ भन्नु। वृत्ति हेर्दाखेरि मेरो ठिक छैन, तर मेरो वृत्तिद्वारा त म कहिल्यै पनि यो संसारबाट हजुरलाई प्राप्त गर्न सक्दिनँ प्रभु। हजुरले आफ्नो दया कृपा करुणा खर्च गरेर यो मेरा प्रति यसै मेरा पापहरूलाई क्षमा गरिदिएर यदि हजुरले कृपा गर्नुभयो भने मेरो बाटो छ, नभएदेखि मेरो बाटो छैन। त्यसरी नैत्यानुसन्धान सबैभन्दा काम नलाग्ने म हुँ भनेर सोच्नुपर्ने ठाउँमा हामी के सोच्छौँ त, है त्यो महाको बेकाम हो, ऊ कहाँ काम लाग्ने, म जतिको हिरो सुपर त कोही छैन, हामीले है त्यो सोच्छौँ हामीहरूले। भनेपछि त्यो अहङ्कार भयो भने त कसैलाई पनि उन्नति हुँदैन, कोही पनि भगवान्को प्यारो हुन सक्दैन। याज्ञवल्क्य मुनिले के गर्नुभयो त भन्दा उहाँले चाहिँ उहाँको गुरुलाई चाहिँ यस प्रकारले एउटा कुष्ठरोग इत्यादि केही भयो त्यस्तो प्रकारको, अनि उहाँले त्यो पत्ता लगाउँदाखेरि जसले वेद पाठ गरिदिन्छ राम्रोसँग पारायण गरिदिन्छ भने सबै शिष्यहरू मिलेर वेद पाठ गरिदियो मेरा नाममा भने मलाई ठिक हुन्थ्यो भनेर उहाँले भनेपछि याज्ञवल्क्य अगाडि गएर घमण्डी भएर म ए यिनीहरू के जान्दछन् र अरूले केही जानेको छैन, म हो पढेको लेखेको बढी राम्रो जान्ने भनेर म एक्लै गरिहाल्छु नि, यी लुतेमुतेहरूले के गर्छन् भनेपछि ए अरूलाई चाहिँ तिरस्कार गरेर आफू चाहिँ सुपर बन्ने, त योग्य होइनस् भनेर मेरो पढाएको व्यर्थ भयो तँलाई, मेरो पढाएको वेद फिर्ता गर भनेर त्यसमा गुरुजीले वेद फिर्ता लिनुभयो र अनि त्यसपछि वेदबाट खाली गरिदिएपछि उनले सूर्यलाई उपासना गरेर उनबाट फेरि वेद लिनुपर्ने स्थिति आयो। त्यस्तो अहङ्कारले दिएको केही पनि चिज पनि काम लाग्दैन, भगवान्लाई गुरुहरूलाई जान्नेहरूलाई त्यो कसैलाई पनि त्यो काम लाग्दैन। त्यसो हुनाले हामी चाहिँ कस्तो हुनुपर्छ त भन्दाखेरि नैत्यानुसन्धान हाम्रो सम्पत्ति हो। एकअर्कालाई त्यसरी गाली गर्नु, बोल्नु, पाप गर्नु, पाप बटुल्नु, भागवतहरूको मन दुखाउनु, आचार्यको मन दुखाउनु, भगवान्को मन दुखाउनु, अपचार कुराहरू नगर्नु, यसरी बस्ने पो हो त सखी। हिजै तिमीहरूले पल्ला घरमा सखीलाई उठाउँदाखेरि बोलेका ती छुचा वचनहरूले मेरो मनमा पुगिसकेको छ, यसरी बोल्नु त हुँदैन। यसो गर्यो भने त यिनीहरू सतमार्गमा हिँडेर पनि यिनीहरू गल्ती गर्न छोडेका छैनन्, आफ्नो खराब बानीलाई यिनीहरूले सुधारेका छैनन्। यही हो भने त यही तालले त यो बाटोमा हिँडेर पनि यिनीहरू अझ बाटोमा आएर पनि यिनीहरू अल्मलिन्छन्, यो त राम्रो भएन। त्यस कारण यस्तो नगरौँ। सबै आयो त, त्यसो भए सबै आएका हो त भनेर सोद्धाखेरि आयो कि आएन भन्ने कुरा त अब हजुरले गन्नु पऱ्यो नि त, आएर गन भन्नु। त्यो भन्नुको तात्पर्य के हो भन्दा सबै भक्तहरूको गोष्ठीमा के हुन्छ त भन्दा पुण्यात्माहरूको सङ्गतले मात्रै पनि के हुन्छ त भन्दाखेरि उनीहरू पनि पुण्यात्मा हुन्छन्, उनीहरूको पुण्य एक आपसमा सञ्चार हुन्छ र सबै पुण्यात्मा बन्दछन्। त्यस कारणले भागवतहरूको साथमा स्पर्श हुनुपर्छ, संश्लेष भागवतहरूसँग छोइछाइ इत्यादिहरू हुनु भनेको हाम्रा दुष्कर्महरू काटिनु हो। त्यस्तो प्रकारले भएको हुनाले आएर गन भने 1 2 3 4 भनेर गन्दाखेरि त सबैलाई छुनु पऱ्यो नि त, त्यहाँ सबै छोइने भयो। त्यो छोइँदाखेरि भागवतहरूको स्पर्शद्वारा के हुन्छ त भने बिग्रिएको चेतना जो छ त्यो पनि हामीहरूमा सचेतना जागृत हुन्छ र हामीहरूमा त्यो अङ्कुर पलाउँछ, माने चेतनाको अङ्कुर पलाउँछ। त्यस कारणले आएर गन भने एउटा दिव्य भागवत एउटा महापुरुषले कसैले यसरी छोइदियो भने त्यो छुँदाखेरि पनि उनीहरूलाई के हुने त भनिन्छ नि, यम यम पश्यति चक्षुषा, यम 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 स्पृशति पाणिभ्याम यम यम पश्यति चक्षुषा, जसलाई हातले छोइदिन्छन् र जसलाई आँखाले प्रेमपूर्व नजरले चाहिँ हेरिदिन्छन् कुनै महाभागवतहरूले भनेदेखि हो तेनैव ते प्रयास्यन्ति तद् विष्णु परम पदम, त्यति कृपाले मात्रै पनि उनीहरू परमपद भगवानको विष्णु लोकलाई प्राप्त गर्ने मार्ग प्राप्त गर्छन्। त्यो भागवतको संश्लेष भनेको त्यस कारणले त्यो भावनाले पो हामीले रहनुपर्छ त भनेको, जसलाई छोइदिन्छन् जसलाई हेरिदिन्छन् मात्रै भने पनि तेनैव ते प्रयास्यन्ति तद् विष्णु परम पदम, त्यति पुण्य पाए भने पनि, त्यति सौभाग्य पाए भने पनि हो त्यतिले पनि मुक्ति हुन्छ भन्ने छ। त्यस कारणले महापुरुषहरूका साथमा सात पाइला मात्रै हिँडेको छ भने पनि 7 जन्मसम्मका पापहरू दूर हुन्छन् भनेको छ। उनीहरूसँग बस्न उठ्न, त्यस प्रकार उनीहरूको सत्सङ्ग सुन्न, उनका श्री सूक्तिहरू सुनेर आफूलाई चाहिँ पवित्र गर्न पाउनु भनेको त धेरै ठुलो कुरा हो। त्यस्तो सम्मानले हेर्नुपर्ने ठाउँमा उनीहरू लज्जाहीन भए कि मुखले मात्रै ठिक्क पार्ने, यस्ती उस्ती भनेर बोल्ने, एक आपसमा त्यस्तो छुचो वचन बोलेर मन दुखाउने, यो कर्म पनि गर्न हुन्छ र यस्तो गर्न मिल्दैन। यो गर्यो भनेदेखि भगवान रिसाउनुहुन्छ, भागवत अवतारद्वारा हामीहरूको मुक्ति मार्ग रोकिन्छ। यस्तो बोल्न छोडिदेऊ, नराम्रो बोल्न छोडिदेऊ, नराम्रो खान छोडिदेऊ, नराम्रो सङ्गत छोडिदेऊ, जे जे भगवान्ले नगर्नु भनेका छ ती कुराहरूलाई आनन्दले छोडिदेऊ। किनभने नछोड्न सक्यो भने छोड्ने शक्ति पनि एउटा, छोड्नु पनि एउटा शक्ति हो र समाउनु पनि एउटा शक्ति हो। र हातमा समातेको चिज मुठीभरि छ अनि त्यो चाहिँ एकदम विष जस्तो छ, अनि अमृत चाहिँ बान्डा आयो त्यस पछाडि भनेदेखि अमृत थप्नका लागि त हात खाली त हुनु पऱ्यो नि, हात खाली नगरिकन त्यो छोड्ने ताकत छैन। मलाई त यो पनि चाहियो लोभ लाग्यो भने अनि त्यो अमृत कहाँ थप्ने त, अमृत छुटिहाल्छ। विष थपेको छ हातमा भने त्यसलाई छोड्न पनि सक्नु पऱ्यो। माने हाम्रा खराब बानी हामीले आफै लगाएको, जन्मिने बित्तिकै कोही खराब भएर जन्मिएको थियो र जन्मिएको थिएन, तर सबै नराम्रा बानी हामीले यहीँ लगाएको हुनाले जो यहीँ हामीले आफूलाई पतन गर्ने बानीहरू बनाएका छौँ तिनलाई छोड्नुपर्छ। यसो गऱ्यौँ भनेदेखि अनि हामीलाई के हुन्छ, बलशालिनम, कसैको मायाले पनि भगवान् त्यो ती वैष्णवहरूलाई भक्तहरूलाई कोही फरक पर्दैन। र शत्रुको शत्रुत्व निराश गर्ने हो, शत्रुलाई मार्ने होइन। हामीले अब फेरि दोस्रो कुरा सुन्ने व्यक्तिहरूले पनि सहनशीलता कस्तो राख्नुपर्छ भने शत्रु मार्ने होइन, शत्रु मारेर कहाँ सकिन्छ र, एउटा शत्रु मारिएला फेरि अर्को शत्रु जन्मेला, फेरि अर्को शत्रु जन्मेला, त्यो शत्रु मार्ने होइन कि शत्रुका भित्रको शत्रुतालाई मार्ने, उसका भित्रको शत्रुतालाई मार्ने हो। शत्रु कोही व्यक्ति खराब हुँदैन, अयोग्य पुरुषा नास्ति योजकस्तत्र दुर्लभ भनिन्छ। ऊ त सङ्गतका कारणले, खानपानका कारणले, बानी बिग्रेका कारणले नराम्रो भएको पो हो त। त्यसलाई चाहिँ राम्रो बनाउने हो, त्यो मान्छे मार्ने होइन अथवा त्यो व्यक्तिलाई मार्ने होइन कि व्यक्तिका भित्र रहेका दुर्गुण मार्ने हो। त्यसका भित्र रहेका दुर्गुणहरू दोषहरूलाई मारेर त्यसलाई स्वच्छ बनाउने बानी राख्नुपर्छ। हामीले कसैका प्रति कोही दोषी छ हुन्छन्, सबै प्रकारको रजोगुणी तमोगुणी सत्वगुणी प्रकृति गुणमय प्रकृति भएको हुनाले यहाँ अनेक प्रकारका छन्, विभिन्न किसिमका मान्छेहरू सृष्टि हुन्छन्, आफ्नो कर्म लिएर आएका छन्, सबै एकै किसिमका हुँदैनन्, तर सहनुपर्छ तिनीहरूलाई र तिनीहरूका भित्र भएका दुर्गुण मार्ने कोसिस गर, आफ्ना भित्रका पनि दुर्गुण मार्ने कोसिस गर, गुणी बन र अरूका भित्रका पनि दुर्गुणीलाई नै मार्ने होइन कि उसका भित्र रहेका दुर्गुणलाई मार्ने हामीले बानी बनाउनुपर्छ र सबैजना स्वच्छ बनेर पवित्र बनेर भगवानको भक्तिमा लागेर जीवन सफल बनाउनेतिर एकअर्काका सहयोगी बनेर एकअर्काका परिपूरक बनेर हामीले जानुपर्छ र यसरी साकम मायनम गातुम यस्ता भगवानको भक्तिमा मात्र हामी एकाग्र हुनुपर्छ। यो हाम्रो नियम हो भनेर आज पनि श्री गोदामाजीले हामीहरूलाई धेरै धेरै प्रकारको एउटा दिव्य रहस्यहरू प्रदान गर्नुभएको छ। श्री गोदा रङ्गमन्नार भगवानको सर्वदेश दशा काले सुव्याहत पराक्रमा श्रीराम।